के तपाईहरुको जिरेनियम आइभी पनि यस्तै भइरहेको छ? यसलाई मर्यो सम्झेर चाहिँ तपाईले यसको बोटलाई नफ्याँक्नुहोस्। यसलाई फर्काएर ल्याउनु सकिन्छ सजिलोसँगले। यो चाहिँ आधा चम्ची चाहिँ 1 लिटर पानीमा फिटेर चाहिँ मजाले अब यसमा दिनुपर्छ। यो प्लान्ट एक महिना बाद हेर्नुहोस् मजाले बुसी भएको छ र यसमा फुल पनि फुल्न थालिसकेको छ। र आजको भिडियोमा चाहिँ हामी जिरेनियम आइभीलाई कसरी रिभाइभ गर्नु, कसरी फर्काएर ल्याउनु, यसमा धेरै फुल फुल्नु के गर्नु, कुन चाहिँ फर्टिलाइजरको प्रयोग गर्नु, सम्पूर्ण जानकारी दिइरहेका छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। लास्ट सिजनमा जिरेनियम आइभीमा फुल फुलिसकेर चाहिँ हामीले यसलाई सेडमा राखिदिएका थियौँ। फुल फुलिसकेपछि चाहिँ यो रेस्टिङमा जान्छ र अहिले चाहिँ यसको अवस्था यस्तो छ। यो लगभग सबै नै सुकिसकेको छ र मानिसहरूले चाहिँ जिरेनियम आइभीहरू यस्तो अवस्थामा पुगेपछि चाहिँ मर्यो भनेर चाहिँ फ्याँक्ने गर्दछ। यो मरेको छैन, यो रेस्टिङमा गएको हो। अब चाहिँ बिस्तारोसँगले फर्केर आउँछ र यसमा एकदमै बेसी फुल फुलाउनु हो भने, यसलाई एकदमै बुसी बनाउनु हो भने चाहिँ यसलाई चाहिँ अब केयर गर्नु थाल्नुपर्छ। जिरेनियम र जिरेनियम आइभीहरूको सबै तपाईँहरूको बोटहरू सुके पनि यदि त्यसको जराहरू ठिकै छ भने चाहिँ त्यसलाई ठिकसँगले केयर गर्नु भयो भने चाहिँ त्यो फर्केर आउँछ, त्यसलाई रिभाइभ गर्नु सकिन्छ र त्यसमा चाहिँ धेरै फुल फुलाउनु सकिन्छ। र पहिलो काम चाहिँ के गर्नु भन्दाखेरि चाहिँ जति पनि सुकेको हाँगाहरू छ सबलाई काटेर हटाइदिनुपर्छ। यो सुकेको हाँगाहरू चाहिँ रोग नै हो, यो घाउ हो र घाउ चाहिँ बढ्दै जान्छ। त्यसै कारणले चाहिँ सर्वप्रथम काम चाहिँ यो सबै सुकेको हाँगाहरूलाई चाहिँ काटेर हटाउनु पर्ने हुन्छ। जिरेनियम आइभीमा चाहिँ नोभेम्बरदेखिको लिएर चाहिँ अब जुलाई अगस्तसम्म पनि फुल फुलाउनु सकिन्छ। जग्गा हेरी हेरी हुन्छ। यदि अलिकति गर्मी ठाउँ छ भने चाहिँ यसमा चाहिँ नोभेम्बरदेखिको फुल फुल्नु सुरु गर्दछ। हाम्रोतिर पनि अहिले चाहिँ फुल फुल्ने स्टार्ट भइसकेको छ र यो काम चाहिँ हामीले अक्टोबरको सुरुमै गरेका हौँ। तपाईँले अहिलेसम्म जिरेनियम आइभीमा यो कामहरू गर्नुभएको छैन भने चाहिँ अब डिसेम्बरमा गर्दा पनि हुन्छ, त्यस्तो केही हानि हुँदैन। डिसेम्बरमा गर्दा पनि यसमा मजाले फुल फुल्छ। यति बेला चाहिँ अब जिरेनियम आइभी जिरेनियमहरूको ग्रोइङ पिरियड चलिरहेको छ। ठन्डा जग्गा छ भने चाहिँ अब ग्रोथ चाहिँ अलिकति ढिलो देखिन्छ, तर गर्मी जग्गा छ भने चाहिँ अब गर्मी जग्गामा चाहिँ ग्रोथ चाहिँ एकदमै राम्रो पक्रिरहेको हुन्छ। जिरेनियम, जिरेनियम आइभी, पेलार्गोनियम सबै पेलार्गोनियमको भेराइटीहरूमा चाहिँ जिरेनियम आइभी पनि धेरै रङहरूमा हुन्छ र यसमा चाहिँ धेरै सुन्दर सुन्दर फुल फुल्छ र धेरै मात्रामा फुल फुल्छ। यसलाई चाहिँ अब पहिला बुसी हुनु पर्यो र यसमा चाहिँ अब हामीले सबै डन्ठीहरू काटिसकेपछि चाहिँ कोपिलाहरू पनि लागेको थिए चाहिँ यस्तै अवस्थामा भए पनि र कोपिलाहरू त्यत्तिकै सुकेको छ। त्यसै कारणले अब यो सुकेको कोपिलाहरू पनि हामीले हटाइदिइरहेको छ। जति पनि तपाईँहरूकोमा सुकेको हाँगाहरू थियो सबै हाँगाहरू चाहिँ यसरी हटाइदिनुपर्छ र यसमा चाहिँ तिनवटा जस्तो हाँगा चाहिँ अब हरियो छ, त्यो हरियो हाँगालाई चाहिँ हामी यतिकै छोडिदिन्छौँ। यो चाहिँ अब लामो लामो डन्ठीबाट जानु मन पराउँछ। अल्गो ठाउँबाट बरन्डाहरूतिरबाट तपाईँले बरन्डाको माथि राखिदिनु भयो भने यसमा चाहिँ मजाले लामो लामो भएर जान्छ। जति लामो हुन सक्यो त्यति बेसी फुल फुल्छ यसमा चाहिँ। अब यसको चाहिँ सुकेको डन्ठीहरू सबै काटेर सुकेको पत्ताहरू सबै हटाएर चाहिँ हामीले यसलाई चाहिँ चटाकचिटिक बनाइदिउँ। अघि कस्तो थियो प्लान्ट अहिले कस्तो देखिरहेको छ तपाईँले यहाँ भिन्नता देख्न सक्नुहुन्छ। अब यसमा हामी अर्को काम गर्न गइरहेको छौँ। अब चाहिँ यसको चाहिँ माथिबाटको माटो जति पनि निस्किन्छ निकालिदिनुपर्छ र ननिस्किन सकेको जबरजस्ती चाहिँ नकोट्याउनुहोस्, यो जराहरू यसको चाहिँ चुडिनु भएन। अब रिपोर्टिङ गर्नुपर्छ कि पर्दैन त्यो पनि चेक गर्नुपर्छ। अब रिपोर्टिङ गर्नु नगर्नु कसरी चेक गर्नु भन्दाखेरि चाहिँ अब यो गमलाको दुलोबाट चाहिँ यदि तपाईँहरूको जराहरू निस्किरहेको छ भने चाहिँ रिपोर्टिङ गर्नुपर्छ। हाम्रो चाहिँ गमलाको दुलोबाट जराहरू निस्केको छैन र यसको गमलाको साइज ठिकै छ, यसलाई चाहिँ हामी रिपोर्टिङ गर्दैनौँ र गमलाको माटो चाहिँ हामीले कोट्याइदिइरहेको छ। जति पनि कोट्याउनु सक्छ जरा नछोडाइकन त्यति चाहिँ कोट्याइदिइरहेको छौँ र त्यो पुरानो माटो चाहिँ हामी निकालेर यसरी हटाइदिइरहेका छौँ। अब चाहिँ यहाँ हामी गमलाको साइज कत्रो छ त्यही अनुसारले चाहिँ अब डिएपी दिन लागिरहेको छौँ। यो चाहिँ अब 10 इन्चीको गमलामा छ, 10वटा जति हामी डिएपीको दाना चाहिँ दिन्छौँ यसरी वरिपरि। त्यस पछाडि चाहिँ हामीले यहाँ माटो र मल बराबर फिटेर चाहिँ हामीले यहाँ माटो मिश्रण तयार गरेको छौँ। अब त्यसमा चाहिँ हामी माटो लाउने काम गर्दछौँ र अब यसमा चाहिँ हामीले जति पनि माटो निस्केको छ, जति पनि जग्गा खाली भएको छ त्यो जग्गामा चाहिँ यसरी मजाले माटो लगाइरहेको छौँ। यदि रिपोर्टिङ गर्नु छ भने चाहिँ तपाईँहरूले रिपोर्टिङ गरिदिनुहोस्। एक भाग माटो, एक भाग चाहिँ गाईको सडेको मल र एक भाग चाहिँ तपाईँहरूले कोकोपिट कि चाहिँ तपाईँहरूले अब जङ्गली मल मिलाएर चाहिँ तपाईँले यसको रिपोर्टिङ गर्दा हुन्छ। पहिला जत्रो गमलामा थियो त्योभन्दा चाहिँ 2 इन्ची ठुलो गमलामा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। रिपोर्टिङ गर्नु छैन भने चाहिँ तपाईँले यसरी माटो लाउँदाखेरि अब मजाले यसमा भइहाल्छ। पर्मानेन्ट फुलको बोटहरूमा चाहिँ कि चाहिँ रिपोर्टिङ गर्नु पर्यो कि चाहिँ माटो लाउने काम चाहिँ गर्नै पर्यो।
र हामीले माटो लगाइसकेको छौँ, अहिले चाहिँ यस्तो देखिरहेको छ। र वर्षमा चाहिँ दुई खेप माटो लाउनुपर्छ, एकपल्ट चाहिँ फेब्रुअरीमा, एकपल्ट चाहिँ नोभेम्बरमा माटो लगाएको चाहिँ एकदमै राम्रो। र हामीले सबै प्लान्टहरू जति पनि पर्मानेन्ट फुलहरू छ त्यसमा चाहिँ हामीले माटोहरू लाउँछौँ। र अरू जति पनि सिजनल फ्लावर छ, सिजनल फ्लावरमा चाहिँ जब पनि माटो घट्छ त्यसमा चाहिँ हामीले माटो थप्दै गर्दछौँ। यो काम गर्दाखेरि चाहिँ तपाईँहरूको जिरेनियम आइभीमा यदि एक दुईवटा कोपिलाहरू लागिरहेको छ भने त्यो कोपिलाहरू पनि हटाइदिनुहोस्, त्यसपछि मात्रै तपाईँले माटोहरू लगाइदिनुहोस् र त्यसपछि चाहिँ बेसी फुल फुल्छ। अब यो चाहिँ हो एप्सम सल्ट। हामीले चाहिँ एप्सम सल्ट चाहिँ आधा चम्ची लिएका छौँ र आधा चम्ची एप्सम सल्ट चाहिँ अब 1 लिटर पानीमा फिटिदिन्छौँ मजाले। अब यो चाहिँ फिटिन्छ, मजाले पानीमा घोलिन्छ, चिनी जस्तो घोलिन्छ। र मजाले घोलेर चाहिँ तपाईँहरूले अब एकछिन घोल्नुहोस्, घोलेपछि चाहिँ अब मजाले यो पानीमै मिल्छ। र यो चाहिँ तपाईँहरूले अब जुन चाहिँ जिरेनियम आइभीलाई यो काम गरिरहनु भएको छ त्यो जिरेनियम आइभीको बोटमा चाहिँ तपाईँहरूले आधा लिटर एक पावासम्म दिनु सक्नुहुन्छ र आज दिएर भोलि दिँदा पनि हुन्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि प्लान्टलाई सकबाट बाहिर ल्याउने काम गर्दछ, साथै यसले चाहिँ फोटोसिन्थेसिसमा पनि मद्दत गर्दछ। त्यसै कारणले चाहिँ अब प्लान्टहरू हेर्दा हेर्दा हरियो भएर जान्छ र यसमा बुसी पनि भएर जान्छ। अब यति काम गरिसकेपछि चाहिँ यसलाई चाहिँ हामी यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ यसले अब मजाको घामहरू भेटोस्, बिहान पाखाको बेलुकी पाखाको चाहिँ छान्नेको घाम दिनभरिको भेट्दा पनि हुन्छ। यसले हामीले चाहिँ यसलाई चाहिँ ह्याङ्गिङ गमलामा हालेर चाहिँ यसरी झुन्डाइदिएको छौँ। यो जग्गामा चाहिँ मजाको अब घाम भेटाइरहन्छ यसले दिनभरि नै, समय समयमा पानी दिँदै गर्छु यसमा चाहिँ। र यो जिरेनियम आइभी चाहिँ अहिले चाहिँ डिसेम्बर महिनामा चाहिँ तपाईँहरूको यस्तो भएको छ, तपाईँले देखिरहनु भएको छ, एकदमै बुसी भएको छ। अघिको जिरेनियम आइभी नै हो र एकदमै बुसी भएको छ। यसमा चाहिँ कोपिलाहरू लागेर फुल पनि फुल्न थालेको छ। साइडबाट यसमा चाहिँ धेरै नयाँ नयाँ पौलाहरू आइरहेको छ, तपाईँले हेर्नुहोस् यसमा फुलहरू पनि फुलिरहेको छ। अक्टोबरमा यो काम गरिसकेर चाहिँ अब नोभेम्बरमा चाहिँ देखि चाहिँ हामीले यसमा चाहिँ पिनाको पानी पनि दिइरहेको छौँ। पिनाको पानी चाहिँ 2 हप्तामा एकचोटि दिइरहेको छौँ। एक महिनासम्म चाहिँ हामीले केही पनि दिएनौँ। त्यसको बादमा चाहिँ हामीले अब पिनाको पानी अरू फुलहरूलाई दिँदाखेरि चाहिँ यसलाई पनि अब हामीले पानीको जग्गामा चाहिँ पिनाको पानी 15 दिनमा एकचोटि दिइरहेका छौँ। र तपाईँहरूले पनि जिरेनियम आइभीमा चाहिँ केयरहरू स्टार्ट गर्नुभएको छैन भने चाहिँ अब स्टार्ट गर्नुहोस् र यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् जिरेनियम आइभीलाई चाहिँ कसरी केयर गर्नु, धेरै फुल फुलाउनु भनेर।